Hello everyone, welcome back to my channel.
मैले भनेको यसरी भिडियो बनाऊँ भनेर।
सबैजनालाई स्वागत छ। आज चाहिँ हामी कता जाँदैछौँ? फाइनल्ली हामी दुइटाको भेट भइरहेछ। आइज नि त, हाई भन्ने ल। अलि बेसी बोल।
हेलो हेलो,
धेरै हेलो त सुन्दै सुन्दै।
किन सुन्नु पऱ्यो र
हामी चाहिँ गाउँ जाँदैछौँ ल साथीहरू।
यसरी गयो।
यसरी राम्रो।
हेलो
ल साथीहरू, हामी हिँड्दैछौँ गाउँसम्मको यात्रा। हाई भन्छु र मेरो भ्लगमा।
हेलो,
हेलो समीक्षा गुरुङ, हाई भन।
आची किन लजाएको रहेछ नि?
हामी तिनवटा जाँदैछौँ। अब कति बेला पुग्छ हामी थाहा छैन। ल साथीहरू, सुशीला गुरुङ भन्ने मान्छे यही नै हुन्। कति गोरी भएछ म भन्दा है, मभन्दा गोरी भएछ, म काली भएछु।
मै हो कस्तो गोरी भने झन् कालो भए घामले।
यताबाट मेरो बहिनी चाहिँ मुस्कान कडा दिँदैछन्। 3 बजेछ अहिले, गाउँ पुग्दा कति बज्छ थाहा छैन।
6 बज्छ, 5-6 बज्छ सायद।
ऊ माथि टुप्पोमा है पुग्ने साथीहरू, कसरी हो पुग्ने यहाँबाट?
हिँड्दै पुग्ने
हामी तिनवटा सबै, एउटा स्याङ्जा, एउटा पोखरा, एउटा रामखोला बस्ने मान्छेहरू हो, हिँड्न सक्दैनौँ।
सबैले यत्रो यत्रो।
हेलो, पसिनाको हालत हाम्रो।
यस्तो दामी आहा, मैले यस्तो दामी निकालेँ।
ल हामी चाहिँ साथीहरू
ममताले किनिदिएको चौबन है। अब
यो खाँदै जाने हामी गाउँ।
जो मलाई देखाएको जति सबै कट कट गर्दै हाल्यो।
के को किन देखाउने हाम्रो?
घिन लाग्नु पुगेछ भने गोल खस्ने कसरी पुग्ने हो? मलाई देखाउनु चाहिँ हाम्रो गाउँ जाने बाटो देखाउनु थिएन। कहाँ पुग्यो झारीमा?
हल्ला लिएर लुम्दी जाने बाटो।
देखेछ?
यत्रो डाँडा कसरी काटेर जाने हो? ए भगवान, ए भगवान, सुन्तलाबारी। त्यसमा झोला त रहेछ भो। उहाँ टुप्पोमा कसरी पुग्ने समीक्षा? ए आमा,
हामी सतर बोलाइदिउँ।
सकिएन हौ, सकिएन मेरो पसिना। कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ
भन्नुहोस् कस्तो भइरहेछ?
हाम्रो मिस, कस्तो भइरहेछ हजुरलाई?
गर्मी भइरहेछ।
ल खाने पानीको धारा आयो, एकदम चिसो पानी पिएर अब हामी होइन समीक्षा, हामीले के भनेछौँ र एकदम चिसो छ नि त, यो कति मजाको उयो फ्रिजमा राखे जस्तै भयो पानी। पसिना कस्तो आयो मेरो है, गाह्रो छ गाउँ जान नि। प्रतीक्षालयमा एकछिन बस्छौँ साथीहरू। मञ्च हो मञ्च।
बेसी चाहिँ गर्मी भयो यहाँ त, बेसी गर्मी हुन्छ।
ल सुरु भयो यहाँ यस्तो किरा गराउन। हामी बोलेर होला नि यस्तो गराएको है। टिपन ओ यो त कुनै ठुलो भयो कि कान्छी, टिप्न सकिन्छ।
कसको गोरुको
ऊ त्यो उहाँ रहेछ डह्रो ठुलो रहेछ के अरे, टिप्न सक्छौ?
भाइ छैन।
ओ कान्छी त भए माथि पुगिसकेछ, लिएर आऊ छिटो। के हो र मेरो मात्र पसिना आउने त्यो भत्ती। देऊ न हो, देऊ न,
कुन
एउटा देऊ। तिमीले ठुलो खाऊ, म यो खान्छु।
लिनु ल।
भयो छोडिदेऊ। खान्न रे यत्रो सानो नस्पति पनि खानु पर्यो।
पाटेको छैन।
मिठो भएको
हात त फोहोर
छ क्या। ल साथीहरू, अघि हामीले उहाँ तलबाटै भिडियो गरेको, अहिले चाहिँ हामी अहिलेको डाँडा यही हो क्या। हामी यहाँ आइपुग्यौँ, अझै छ यहाँ माथि गएपछि अब गाउँ आउँछ। डाँडा आइपुग्यौँ हामी।
सानोमा पढेको स्कुल अहिले चाहिँ कोही पढ्दैन। यिनीहरू चाहिँ भिडियो बनाउन व्यस्त छन्
साथीलाई।
साथीहरू। आउँदा आउँदा पानी परेर हामी त यहाँ बसेर चाउचाउ खाँदैछौँ साथीहरू।
20 रुपियाँको चाउचाउ।
एकदमै भोक लाग्यो। कति बेला हामी पुग्ने? अब त धेरै छैन पुग्नु त।
अब भनौँ।
चिम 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 पानी परिरह।
मिसाइदिउँ।
मुखमा राख्दै हेर्न गएको
पानी पऱ्यो
कस्तो छ साथी? खै त कतिसम्म पढेको स्कुलमा?
5।
म त एक क्लास पढेको, एक क्लास। समीक्षा वान क्लासमा पढेको हो।
1 2 3 4
उता पनि थियो कि माथि पहिला त आठसम्म थियो होला होइन? यहाँ माथि पनि थियो भयो, यहाँ माथि पनि भत्केको के यो पनि होइन नि। हामी चाहिँ हिँड्न लाग्यौँ। सुशीला गुरुङले जुत्ता फुकालिरहेछ। अब छाता बोकेर जानु पर्यो टुङ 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 लाएर। पानी पऱ्यो नि के घर गएर चाहिँ खान पाउँछु त है। सुशीला त ऊ पुरा जुत्ता लगाएर आएको भएको यस्तै हुन्छ नि त, जुत्ता झोलामा हाल्यो। ल हामी त लाग्यौँ है, पानी त परिरहेछ। यो पानीलाई कुर्यो भने त हामी बेलुकासम्म पनि पुग्दैनौँ साथीहरू। सो
मैले
यो जुत्ता लाएर आएको नतिजा यस्तै हुन्छ साथीहरू। त्यही भएर म चाहिँ चप्पल लाएर आएको छु। चप्पल
खुट्टा गोड्ने भइगयो भन्छ।
कोप्छ नि
मलाई
म त नि। अझै यहाँ माथि हो कि हाम्रो गाउँ आउन चाहिँ एकदम टाढो छ साथीहरू है। के गर्नु गाह्रो छ हामीलाई, गाह्रो छ झन् यस्तो पानी
चप्पल माया गाइस, मैले यी चप्पल
कति किलोको चप्पल अनि त्यही भएर अग्लो भएछ कि चप्पल परेर हैरान भयो त ल।
भदैनीको माया दसवटा मगाएको।
के भर्खरै पहिरो गएछ क्या यहाँ है। ओ my God,
चप्पल लाउँछ
राते पार्दो हो कता हो खोइ, के नदेखे रहेछ। ओ के हो पानी परी नाच्दै नाच्दै आएको छ क्या हो? त्यहीँ बस्ने त्यहीँ आउने। भर्खरै गएको हो र यो पहिरो होला।
फेरि
बर्खा लाग्यो नि त है, अब बर्खामा यस्तै हो साथीहरू बाटो।
आकाशमाथि।
भने राङखोलातिर पुग्थ्यो नि त यहाँबाट यस्तो। अहिले त कुहिरो कि कुहिरो लाग्यो है, अँध्यारै भयो। ल गाउँ आइपुग्यौँ लगभग, हाम्रो घर चाहिँ आइपुगेको छैन है।
अनि हाम्रो क्लासको डेनिसा
हेर त है राति परे जस्तो भयो त उयालो लाएर।
म खाली खुट्टै छु है गाई।
ए गाउँै देखिएन साथीहरू, गाउँ देखाइदिउँ भनेको। भोलिको के भन्छ नेक्स्ट भिडियोमा देखाउँछु गाउँ हजुरहरूलाई। अहिले चाहिँ यस्तो भयो। के देखेछ त, के देखेछ त? ओए आटो आटो सिस्नो आयो मम्मी झम्मै यहाँ। ए आमा सिस्नुले पोल्यो। समीक्षा हेर त्यहाँ। के है भलिबल ग्राउन्डमा आइपुग्यौँ हामी चाहिँ साथीहरू। सिस्नुले पोल्यो लास्टै भयो। गाउँ आइपुग्यौँ हामी चाहिँ।
पानी परेछ। देखिएन।
गाइस, गाउँ आइपुग्यो बल्ल तल्ल हामी। पानी गाउँै यो ल। पानी परेर। ए, पानी झन् ठुलो पर्यो। फेरि बस्यो ल।
सो साथीहरू, म चाहिँ घर आइपुगेँ ल। घर कोही छ कि छैन हेर्छु। उफ। वाउ, कस्तो रहेछ। हेलो। वाउ, म चाहिँ फाइनल्ली घर आइपुगेँ ल साथीहरू। कोही छैन, मेरो बहिनी मात्र रहेछन्। बाबा खायो अरे त। यहाँभित्र रहेछन् मेरो बाजे चाहिँ। आमा। नाइ पावा। मेरो बुढी आमालाई देखाउन साथीहरू। खै हाल्छु। के को फुल हो यो साथीहरू, कमेन्ट गर्नुहोस् ल। उफ, वाउ, गाउँ आएपछि छुट्टै मजा के फेरि। म त भिडियो अफ गर्नै मन लागेन। उफ, खतरा फुल देखेछ होला। Hello everyone, good morning सबैजनालाई। म चाहिँ उठेर नुहाएर यसै बसिरहेको छु। गाउँमा लाइनै नआएर भिडियो नि बनाउनु पाएन खासै हिजो बेलुकाको। भर्खरै नुहाएर बसिरहेको छु। अब चाहिँ नास्ता खाएर कता जान्छौँ, भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है त। कति राम्रो फुल यहाँ नि छ कि यो फुल त झर्न भ्याउन लागेको छ। साथीहरू, म चाहिँ अब बारीतिर तरकारी खोज्न जान लागेको ल। के के फलेछ यहाँ? म तोइरा तोको तोको याम के भिडियो। खुर्सानी, खुर्सानी। बोडी झन् कसरी पो फल्यो। तय त सिचला त तिएन। किकु के किकु?
किकु?
अँ। चु टोना चु इचु छमले कि बाबा। चु के? चु टोना। के भन्छ यसलाई? बेसी मिठो हुन्छ। कर्कल हो। जलको आइ, जलको आइ तय हो तय किकु हुवा। तय किकु हुवा। मिठो हुन्छ यो डेन्जर। बोडी कस्तरी फले हा। उफ, यस्तरी पो फल्दो रहेछ बोडी त। टिपी भएन भएन। बोडी कति मजाले फलेको ल बाफ्रे बाफ। हाई गर्मी हाई गर्मी लास्टै गर्मी भयो। म चाहिँ बोडी टिप्न जान्छु। बाफ्रे कति धेरै हो बोडी नि, लर्रै फल्यो त। बाटो देखेर पनि डर लाग्ने सर्प छ कि भनेर। ल हेर्नुहोस्, आमामामामा लर्रै फल्यो कि यो बोडी त। बेसरी रहेछ। अहिलेको पालि त बोडी। वाउ, कस्तो राम्रो हरियाली देखिएको। यो चाहिँ हाम्रो घर हो। गाउँ त तल हो, देखिँदै देखिन्न, यहाँबाट त देखिन्न। साथीहरू, तरकारी खोज्न हिँड्दैछु म चाहिँ। म यो बोडी देखेर डरेँ कि यति माथि फलेको। अलि पछि चाहिँ फलाउने। किराले नि खाइरहेछ। एक झोला भयो क्या मेरो तरकारी त। साग, बोडी, खुर्सानी। म चाहिँ अब जान लागेको साथीहरू। ल ल बाई ल ल बाई ल बोल। मौसमलाई च्यालेन्ज गर्दैछु। चाहिँ सुशीलाको घर, सुशीलालाई कुरेर बसेको म चाहिँ। गाउँ अलिअलि देखिन्छ साथीहरू, मासतिर पनि छ गाउँ। कहाँ गयो कि यो मान्छे? ढोकातिर जाने बाटो वा चाहिँ। ओ हुइसी डाँडा भन्ने ठाउँ यही हो। छिटो आइज। गाउँबाट यसरी बोकेर जानुपर्छ। मेरो झोला हेर्न झन् एकचोटि मात्र के। हाई ल समीक्षा गुरुङ, बाई बाई।
नानाहरूलाई चाहिँ यो उसमा लिएर आयो।
हल्लाले गाउँलाई बाई बाई गरौँ।
Bye bye.
See you next time फेरि। या ओ या ओ ल कान्छी बाई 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 गर ल या। बाई बाई ल या ओ बजे बाई बाई। ओ बजे ओ बजे ल यही बाई ल।
बाई।
खान्छु। हिजो यस्तो झरी भएको थियो, आज चाहिँ घाम लाग्छ। सो हामी चाहिँ अब पैदल यात्रीमा।
साइकल त्यसरी बोकेर जाने होस्। के?
सुशीला गुरुङले मोबाइल छोडेर लिन गएछ फेरि। हामी चाहिँ यहाँ बसिरहेछौँ साथीहरू। उफ, है हामी चाहिँ छिटो जाऊँ भनेको झन् सुशीलाले ढिलो गर्यो।
कस्तो मोबाइल छोडेको त नि आफ्नो मोबाइल।
धन्दा यहीँ सम्झियो अझै।
हजुर, मेरो मोबाइल।
मोबाइल लिएर आयो, मोबाइल बिर्सिने मान्छे है। ल अब फेरि कन्टिन्यू हिँड्यौँ हामी चाहिँ। राङखोला बजार देखाइले हेर्नु, बेला मात्रै देखियो होला राङखोला त्यहाँ छ। तल पुग्नुपर्छ हामी। पुगेर अझै तल सानो त्यस्तो भिड छ यहाँबाट चाहिँ। आफ्नै धुनमा हिँड्छौँ हामी सबै भारी बोकेर। यता छु। सुशीलाले गीत बजाउँदै हिँडेछ है साथीहरू। मैले थाहा नभइकन भिडियो बनाउँदैछु पछाडि। छैन भिडियो बनाएको। के यस्तो हिँडेको? ओइ साथीहरू, हामी कान्छी बजार आइपुग्यौँ। आज त धेरै टाइम लागेन, हिजो 2-3 घन्टा लाग्यो गाउँ जान, आज चाहिँ 1 घन्टामै आइपुग्यौँ हामी। ओ माथि डाँडाबाट, ओ माथिबाट आएको हामी, उहाँ टुप्पोबाट आइपुग्यौँ। अब धेरै छैन राङखोला पुग्न। यो कान्छी बजारमा आइपुग्यौँ हामी चाहिँ। के गरेछ कि यिनीहरूको फुपू भदैनीले? यता हो बिरुवा जाने बाटो साथीहरू। यो कान्छी बजार भन्ने ठाउँ। यिनीहरू दुइटालाई देखिन पऱ्यो कि। ल राङखोला आइपुग्यौँ हामी चाहिँ। राङखोलाले छोयो हामीलाई।
ए सब्जी लिएन।
ल आइपुग्यौँ हामी।
सब्जी लिएर आइपुग्यौँ।
सुनसान रहेछ आज त, शनिबार भएर होला। सुशीला गुरुहरू जाने बाटो के अरे गाडी या जान्छ हिजो। बाई बाई। यिनीहरू त गइसक्यो। बा जा, म गएँ है, बाई। सुशीलाहरू चाहिँ गयो गाडीमा, म चाहिँ अब घर जाँदैछु साथीहरू। सो आजको भिडियो चाहिँ यति नै हो। लास्टसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। मलाई मान्छेहरूले हेरिरहेछन् बाटोमा, शर्म लाग्यो। उनीहरू चाहिँ उहाँ गइसक्यो। राङखोला बजार यही हो साथीहरू। So bye bye.